नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। सरकार गठनको 9 महिनामै सत्ता गठबन्धनभित्र संशय पैदा भएको छ। मुलुकका दुई ठूला दल नेपाली कंग्रेस र नेकपा एमालेको सहमतिमा एमाले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा सरकार गठन भएको 9 महिना मात्रै पूरा हुँदा यिनै दुई दलबीच चिसो उत्पन्न भएको हो। चौतर्फी रूपमा प्रधानमन्त्री ओली र सरकार विरुद्ध आक्रोश तथा विरोध बढ्दै गएपछि सत्तारूढ मुख्य घटक नेपाली कंग्रेस भित्रैबाट पनि सरकारको आलोचना बढ्न थालेपछि यतिबेला सरकार संकट उन्मुख देखिएको छ। पछिल्लो समय कंग्रेस भित्रैबाट शीर्ष नेताहरूकै तहबाट पनि सरकारले उद्देश्य र सहमति अनुसार काम नगर्दा सरकार बनेको 9 महिना पूरा हुँदासम्म पनि सोचे अनुसारको परिणाम दिन नसकिएको तथा मन्त्रीहरूले पनि अपेक्षित रूपमा काम नगरेको लगायतका आरोपहरू लाग्न थालेका छन्। त्यस सँगसँगै मन्त्रीहरूले अपेक्षित प्रतिफल दिन नसक्दा र देश र जनताभन्दा बढी आफू र आफ्नो पार्टी केन्द्रित निर्णय गर्न थालेको, पछिल्लो समय भइरहेका आन्दोलन र प्रदर्शनप्रति जिम्मेवार नबनेको, सीमित व्यक्तिहरूको हितमा कुलमानलाई बर्खास्त गरेको, त्रिवीमा भिसीलाई राजीनामा दिन बाध्य पारेको जस्ता आरोप ओलीमाथि कंग्रेस नेताहरूले नै लगाउन थालेका छन्। जसकारण जनमानसमा थप असन्तुष्टि र आक्रोश बढेको र यसको जवाब कंग्रेसले दिनुपर्दा थप आलोचित बन्नु परेको भन्दै विरोध बढेपछि ओली सरकार त्रसित छ। यही समयमा उता फेरि कंग्रेस एमालेको नेतृत्वमा सरकार बनेपछि सत्ताच्युत हुँदै प्रधानमन्त्रीबाट एकाएक प्रतिपक्षमा उछिटिएका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले हालसालै सरकार परिवर्तन सम्बन्धी दिएका दुई अभिव्यक्तिले थप तरंग बढेको छ। जसकारण केही दिन राजधानी बाहिरी रहने योजनाका साथ गृह जिल्ला झापा पुग्नुभएका प्रधानमन्त्री ओली भोलिपल्टै काठमाडौँ फर्किएर आजै सत्ता साझेदार कंग्रेस सभापति देउवासँग भेटेर गठबन्धनको आयु, कंग्रेस नेताहरूको असन्तुष्टि लगायतका विषयमा छलफल गर्नुभयो भने देउवालाई उच्चस्तरीय राजनैतिक संयन्त्र र कार्यदलको बैठक बोलाएर छलफल गर्न समेत फकाउनुभयो। यद्यपि एमालेका नेताहरू भने सरकारमा कुनै पनि समस्या नरहेको दावी गरेको देखाउँदै आएका छन्। तर उता आफूलाई सत्ताच्युत गराएर प्रधानमन्त्री बनेका ओलीको बदला लिने रणनीति बुनेर बिना शर्त देउवालाई प्रधानमन्त्री बनाउन सहयोग गर्न तयार देखिनुभएका प्रचण्डले फेरि केही दिनमै सरकार फेरिने गरी कंग्रेस नेताहरूसँग छलफल चलिरहेको पनि बताउनु भएको छ। अहिले सरकारकै गैर जिम्मेवारीपनका कारण दैनिक सडकमा आन्दोलन र प्रदर्शन भइरहेकोले माओवादीले सुरुमै भने जस्तै गरी अब ठूलो दलको नेता प्रधानमन्त्री बन्ने गरी नयाँ वर्षसँगै नयाँ सरकार आउने बताउनुभयो।
परिस्थिति यस्तो बन्दैछ कि यो सरकार धेरै अगाडि जान सहज छैन भन्ने कुरा पनि देखिराखेको छ। त्यसकारण त्यो कुनै पनि सम्भावना अब तपाईहरुले देखिराख्नु भएकै छ। चौतर्फी असन्तुष्टि, आक्रोश, आवेग जनतामा बढेको छ। शिक्षकहरू आन्दोलनमा छन्। 11 दिन 12 दिन हुन लागिसक्यो। सबैले समस्या समाधान हुनुपर्छ भन्ने छ, तर सरकारको ध्यान त्यसप्रति संवेदनशील देखिएको छैन। डाक्टरहरू आन्दोलनमा, नर्सहरू आन्दोलनमा, लघुवित्त पीडित, सहकारी पीडित, सबै राजनीतिक दलहरू पनि झन्डै झन्डै सडकमै छन्। सरकारमा भएका पनि अहिले त सडकमा आउन थालेका छन् भनेपछि परिस्थिति निकै नै गम्भीर र पेचिलो बनेको छ। नयाँ वर्षले केही न केही निकास चाहिँ लिएर आउँछ भन्ने मलाई लाग्छ। अहिले मलाई केही नयाँ कुराको आधारमा मैले त्यो कुरा भनेको हो, मलाई लाग्छ त्यही दिशातिर देश।
यही क्रममा फेरि सत्तारूढ नेपाली कंग्रेसका महामन्त्री एवं उच्चस्तरीय राजनीतिक संयन्त्रका सदस्य गगन थापाले पनि जुन हुटुहुटीले सरकार बन्यो त्यसअनुसार परिणाम दिन नसकेको र सरकारमा सहभागी प्रधानमन्त्रीसँगै मन्त्रीहरूले पनि सोचे अनुसार नतिजा दिन नसकेको बताउनुभयो। सुरुवाती चरणमा सरकारलाई सफल बनाउन आफू पनि जोतिएर लागे पनि त्यसअनुसार सरकार नचलेको उहाँको भनाइ छ। देशलाई दैनिक परिणाम चाहिएको अवस्थामा सरकार ट्र्याक्टरको गतिमा हिँडेको टिप्पणी गर्दै उहाँले अहिले आलोचना खानुपर्दा त्यसलाई कसरी चिर्ने भन्ने अन्यल समेत बढ्दै गएको बताउनुहुन्छ।
हामीले के ठानेका थियौँ भने दुईटा ठुल्ठुलो पार्टी मिलेर सरकार बनिसके पछाडि संविधानमा पनि हामी केही कुराहरू बदलाव ल्याउने कुरा हामी तुरन्त काम प्रारम्भ गर्छौँ। खास गरिकन गभर्नेन्समा हामी व्यापक सुधार गर्छौँ। व्यक्तिगत रूपमा मलाई भन्नुहुन्छ भने मैले त यो पटक केही भूमिका लिनुपर्छ भन्दै गर्दाखेरि म सरकारमा बसेर भूमिका लिन्न, तर यो सरकार सफल बनाउने, सरकारले परिणाम दिने कुराको सन्दर्भमा व्यक्तिगत रूपमा वार फुटिङमा काम गर्न तयार पनि छु, जोखिम उठाउन तयार पनि छु, घाउ खान तयार पनि छु, गाली खान तयार पनि छु, किनकि अब काम गर्नु, परिणाम दिनुपर्छ, जिम्मा पनि लिनुपर्छ। त्यस कारणले गर्दा यसमा गएर काम गर्ने भने सुरुको चरणमा गएर जोतिएर गएर काम गरेको पनि र एकदम उत्साहका साथमा धेरै कुराहरू बदल्न सकिन लाएर गरेको।
पनि। तर बिस्तारै के कुरा लाग्न थालेको छ भने देशलाई कङ्कर्डको स्पिड चाहिएको छ। आज एउटा, भोलि एउटा, पर्सि एउटा, एउटा माहौल बनाउनु पर्ने छ। सरकार ट्र्याक्टरको स्पिडमा छ। त्यो गति नै, त्यो मान्छेको इमेजिनेसन अपेक्षाको जुन गति छ, खास गरी तन्नेरीहरू मानिसहरू आज परिवर्तन यसरी होस् भन्ने चाहेका छन्, त्यो गति नै यसले पक्रन सकेन। त्यसैले वार फुटिङमा काम गर्नुपर्छ, यसरी काम गर्नुपर्छ भनेर त्यसरी जोतिन हामी खोज्दै गर्दाखेरि पनि कता कता त्यो खालको जोस, त्यो खालको उत्साह, त्यो खालको समर्पण नेतृत्वबाट जुन खालको हुनुपर्ने हो त्यो खालको नभएको कुराले गर्दाखेरि हामी अहिले आफैभित्र पनि यसलाई कसरी चिर्ने भन्ने कुराको सन्दर्भमा अलमलको स्थिति सिर्जना भएको छ।
यस्तै कंग्रेसकी वरिष्ठ नेता शेखर कोइरालाले पनि पटक पटक सरकार सुशासनका मामलामा असफल भइसकेको बताउनु भएको छ। कंग्रेस र एमालेको सरकार बनेपछि देशको अवस्था भयावह बन्दै गएको र सुशासन पटक्कै नरहेको भन्दै उहाँले सरकार पनि एमालेको मात्रै एकलौटी जस्तो देखिएको र कार्यशैलीले कंग्रेसलाई मात्रै बदनाम गरेको बताउनुभयो।
जुन तपाईहरुले परिदृश्य देखिरहनु भएको छ, देशको अवस्था भयावह अवस्था मैले देखेको छु। अहिले पनि आजको दिन पनि म नेताहरूलाई खालि के भन्छु भने नेपाली कङ्ग्रेस र एमाले हामीहरूले सुशासनको लागि त कुरा गर्नु पर्यो, अगाडि बढाउनु पर्यो भन्न त हुँदैन। सुशासन पटक्कै छैन भने पनि हुन्छ। उहाँहरूलाई मन लाग्यो 1 2 3 नम्बर लिस्ट आउँछ अनि मन्त्री परिषदमा जान्छ, उहाँहरूलाई मन लाग्यो तेस्रो नम्बरलाई लिनुहुन्छ, आफूलाई चित्त बुझेको छ भने 1 नम्बर हालिदिनुहुन्छ। त्यसरी उहाँहरू गइरहनु भएको छ। सुशासन पटक्कै छैन। अब हामीहरूले यो कुराहरू भन्ने नभन्ने।
यसरी कंग्रेसभित्रै बढेको असन्तुष्टि एकातिर त अर्कातिर एकाएक सत्ताच्युत भएर छटपटिएका प्रचण्डको बिना शर्त थापेको ढोक्सा देख्दा यति बेला एमाले व्यर्थमा चिसो पसेको मात्रै छैन, स्वयं प्रधानमन्त्री ओली नै त्रसित बन्नु भएको छ। यसले एमाले र कंग्रेस व्यर्थमा समेत विभिन्न कोणबाट विमर्शहरू भइरहेका छन्। तर मनमा चिसो पसेर ढ्याङ्ग्रो नै ठोकिसकेको एमाले भने सरकारमा कुनै समस्या नरहेको देखावटी दावी गरेको छ। हिजो सचिवालय बैठक नै बसेर गठबन्धनमा समस्या नरहेको तर सरकारले गर्नुपर्ने काम धेरै रहेकाले थप तीव्रता भने दिनुपर्ने निष्कर्ष निकालिएको भन्दै उपमहासचिव प्रदीप गेवालीले प्रचण्डको अभिव्यक्ति सत्ताप्रतिको आसक्ति मात्रै रहेकाले सफल नहुने दावी गर्नुभयो।
माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले फेरि सरकार परिवर्तनको हल्लाहरू गरिरहनु भएको छ। यसले उहाँमा सरकार बाहिर रहँदाको एक खालको कुण्ठा, एक खालको पीडाबोध प्रकट हुन्छ। अहिले सरकार परिवर्तन न कतैबाट सम्भव छ, न त्यसको कुनै सान्दर्भिकता छ, न त्यसको कुनै औचित्य छ। राष्ट्रिय राजनीतिका अरू यावत कुराहरूलाई छोडेर सरकार परिवर्तन या सरकारको कुरा मात्रै गर्नु भनेको त्यो सत्ताप्रतिको आसक्ति, सत्ता मोह बाहेक अरू केही पनि होइन। त्यसले भ्रम सिर्जना गर्ने कोसिस भएको छ, त्यसलाई पनि हामीले खण्डन गरेका छौँ र अहिले मुलुक जुन कोर्समा अगाडि बढिरहेको छ, गर्नुपर्ने अझै धेरै कामहरू छन्, अझ बेटर पर्फर्मेन्स सरकारले गर्नु जरुरी छ, त्यसमा त हामीले सरकारलाई भनि नै रहेका छौँ। तर केही कमी कमजोरीहरूलाई आधार बनाएर एक थरीहरूले प्रणाली नै उल्टाउने कोसिस गर्ने, अर्का थरीहरूको ध्यान चाहिँ केवल सरकार परिवर्तनमा मात्रै जाने, यी कुराहरू चाहिँ अस्थिरताका द्योतकहरू हुन्, अस्थिरताका प्रयत्नहरू हुन् जुन गलत छन् र तिनीहरू सफल हुँदैनन्।
बढ्दो राजनीतिक अस्थिरताले मुलुक समस्यामा परेको भन्दै विभिन्न सातबुँदे सहमति गरी मुलुकका दुई ठूला दल नेपाली कंग्रेस र एमाले मिलेर असारमा बनाएको सरकार आफ्नै कार्यशैलीले 9 महिनामै संशयमा पुग्नु भनेको लज्जास्पद कुरा हो। यदि फेरि पनि सरकार फेरबदल हुने अवस्था आउने हो भने आम सर्वसाधारणमा बढ्दो असन्तुष्टि चुलिँदै जाने मात्र होइन, देश नै थप दलदलमा भासिँदै जान्छ। तसर्थ सरकारमा सहभागी दल, प्रधानमन्त्री, मन्त्री तथा सम्बद्ध सबै जिम्मेवार बन्न र कार्यशैली सुधारेर देशलाई अस्थिरताको दलदलबाट बाहिर निकाल्न तथा सर्वसाधारणमा बढ्दो आक्रोश र असन्तुष्टि अन्त्य गर्न जरुरी छ।
यो हो नेपाली रेडियो नेटवर्क